टेन्सन छ, मलाई माया धेरै लाग्छ क्या अर्थ भन्दा।
दर्शकबिन नमस्ते, म मनोज मानव। अब बस्दै बस्दिनँ भने त कसरी राख्नु र, होइन?
होइन, सम्झाइ बुझाइ गरेर केटाकेटीको लागि भनेर राख्ने भन्ने मेरो सोचाइ छ।
केटाकेटीको लागि चाहिँ अनुरोध गर्ने हो।
मेरो लागि, केटाकेटीको लागि, सबैको लागि। एकचोटि माइती पक्षसँग अब जसको गल्ती भए पनि त्यसलाई कागज गरेर सहमति गरेर राख्ने मेरो भनाइ।
माइती पक्ष पनि तपाईँसँग रिसा छ र?
दुईजना दाजुभाइले राम्रै कुरो गरे छन्, यही त उनीहरूले नराम्रो गरेर आफ्नो चेलीबेटी तिन दाजुभाइ हो शाखा चाहिँ, अनि अरू त दाजुभाइ काका बाबाहरू त थुप्रै छन्।
कति दाजुभाइ हो तपाईँको श्रीमती? ए
त्यो छ सर, मलाई टेन्सन छ, मलाई माया धेरै लाग्छ क्या अर्थ भन्दा।
त्यही त, सारा चिज समर्पण गरेको तपाईँले। अब गर्दाखेरि
हजुर हजुर।
अब श्रीमती बुझ्नेले कुरा नबुझेपछि के गर्ने?
होइन, अझै नि त केही भएको छैन नि त, गएको छ भनेर त भनेन, अरूको कुरो त सुनेको हो। अहिले अब यस्तो भयो भने त त्यसलाई अब लाज भयो मलाई यस्तो भयो भने त के भयो त? आफ्नो श्रीमानले गरेपछि मान्छे पहिला गएको मान्छे त आएर बसिरहेका छन् भने मैले त आफूले मैले गर्छु भनेपछि उसलाई के भयो त लाज? मलाई त छातीको अपरेसन गरेको मान्छे हो म। अनि उसले छातीमा गाँठो भएको थियो,
छातीमा चाहिँ ए के भन्नु डाक्टरले?
डाक्टरले त राम्रै छ भने, ठिकै छ भने।
हजुर। ए तपाईँले यो विवाह चाहिँ के प्रेम विवाह गर्नु
होइन, राम्रोसँगले मागेर झ्याइँ झ्याइँ बिहे गरेको।
ए हो र?
हजुर,
कति वर्ष विवाह गरेको चाहिँ?
भयो 14-15 वर्ष भयो होला।
15 वर्ष भइसक्यो।
हजुर
ए 15 वर्षमा पनि यस्तो हुन्छ?
हजुर, आउनुपर्ने थियो।
हुन्छ।
हजुर
15 वर्ष भइसक्यो बिहे गरेको।
हजुर,
छर छिमेकसँग अब घर परिवारमा त्यस्तो खटर पटर केही थिएन।
छैन छैन त्यस्तो त्यसो।
ए ठिक छ, अब घर परिवार सबै मिलेर अनुरोध गर्नुहोस् उहाँलाई, बालबच्चाको अनुहार हेरेर भए पनि फर्केर आउनुहुन्छ होला, होइन?
हजुर हजुर।
त्यही आशा गरौँ हामी।
कसको फोन उठाउन मिल्छ? फोन
उठाउन मिल्थ्यो, काट्नु सर।
कसको इमर्जेन्सी?
हजुर के भन्दै हुनुहुन्थ्यो?
अब बालबच्चा सासानै छन्, बिजोग छ बच्चाहरूको, त्यही हो।
हजुर। त्यो त त्यही हुने भइगयो। तपाईँ इन्डियाबाट आएको काठमाडौँ होला होइन?
होइन, म घरमै आएर हामी सल्लाहले नै बसेर पठाएको, मैले बिसल्लाहले म जान्छु भनेपछि उसो जबरजस्ती गरेर अनि मैले सल्लाहले पठाएको।
ए त्यो पासपोर्ट बनाउन ए घरबाट झन् पासपोर्ट बनाउन पठाएको, श्रीमती गायब।
हजुर हजुर, गायब।
ए कति समयपछि तपाईँले आकलन गर्नुभयो कि उहाँ पक्कै भागिसक्नुभयो भन्ने कुरो?
जब र मलाई आइतबार गई, आइतबारको दिन पनि हाम्रो राम्रो गफ भयो। अब भोलिपल्ट यहाँ धेरै मान्छे रहन्, म यहाँ बस्दिनँ अर्को रुममा जान्छु भने त्यहाँ अर्को रुममा गएको थिएँ। अनि कहाँ हो भन्दाखेरि मलाई केटाको रुममा भनेर भन्थे।
आफै केटाको रुममा?
अँ आफै भन्ने क्या, अँ त डाउट गर भनेर भन्ने हो के भनेर त थाहा भएन, त्यसो भन्थे।
तपाईँले परिवारलाई सम्हाल्नलाई, सम्हार गर्नलाई कुनै कसर त बाँकी राख्नु भएको छैन, मिहिनेत गरेर होइन?
छैन त्यसमा मैले। हजुर, मेरो होइन, म माथि पर्छ, यो रुखभन्दा माथि पर्छ डाँडामा।
यो घर हो तपाईँको? कति हिँड्नुपर्छ होला?
हजुर, हिँड्नुपर्छ अलिकति। हजुर, उता आउनु भए घरमै आउँथ्यो गाडी, यताबाट भयो क्या उल्टो।
ए त्यही त, त्यो उताबाट आएको भए सजिलो हुने रहेछ।
तपाईँहरूले लोकेसन दिनु पर्यो नि।
हजुर, घरमा माथि गाडी जान्थ्यो, उता रोड छ खोला तर।
अरू कुराहरू के के छ भन्नुहोस् न, क्यामेरामा हुनुहुन्छ, त्यत्रो 500 किलोमिटरबाट आइयो, अब चाहिँ बोल्नु न क्यामेरामा।
अब हजुरले राम्रोसँगले सल्लाहले पठाएको, जान्छु बुढो।
त्यो कुरा त आइसक्यो, अरू कुराहरू
अरू के भन्नु, अरू के भन्नु म उता
तपाईँलाई श्रीमतीले भोलि अपनाएन, ऊ अर्कैसँग बस्छु भन्यो भने के गर्ने?
त्यतिखेर अब त्यो त पहिला खोजौँ, आफ्नो साथमा आउँ, त्यतिखेर त पछि कुरा त पछि हुन्छ। माइतीले के भन्छन् त्यो अनुसारले बच्चाको अनुसारले सुधार्ने तर्फ जाने। अब त्यो भनेन भने त पछि कुरा पछि नै हुन्छ।
जस तपाईँले अरू केटासँग गएको भए पनि फर्केर आउँदा स्वीकार्नुहुन्छ।
त्यो म स्वीकार्न तयारी छु।
कतै तपाईँ कुटपिट गर्ने, हेला गर्ने यस्तो त गर्नु
होइन, कुटपिट गर्नु छैन, अब डिसेस त परिरहन्थ्यो, त्यही हो। कुटपिट सुटपिट गरे छैन
झैझगडा पनि छैन।
छैन।
तपाईँलाई हेपेको मात्रै
अब मलाई हमेसा मुख छार्ने सधैँभरि, त्यही हो।
सधैँभरि।
मैले त के हान्ने, उल्टै मलाई हान्थ्यो नि।
ए उल्टै तपाईँलाई कुट्थ्यो? ए
तपाईँलाई चाहिँ यो श्रीमतीले छोडेर जानुको कारण के जस्तो लाग्छ?
अब सल्लाहले हिँडेको, त्यही भएर अनि उहाँ गएर धम्काएर नाइत्र फ्याँकिदिएर सबै पुरो पुरुषको हातमा राखेर अनि फरार भयो नि हो।
ल काट्नु अब भयो। काठमाडौँबाट त नजिकै हो तपाईँको घर होइन?
हजुर,
तर के हो भने
काठमाडौँबाट
हामी टाढा थियौँ, त्यसैले आउनु
त 4 घन्टा लाग्छ, धेरै लाग्दैन। यता आउँदा खुर्कोट हुँदै आउँदाखेरि
बाटो पनि राम्रो छ। यस्तो आशंका थियो यो थियो भने चाहिँ।
त्यस्तो अहिले के भने होइन, कसैले त्यस्तो के भने होइन।
हजुर, ए
अब राम्रोसँगले फकाइ फकाइ हिँडेको मान्छे दुनियाँ लग्गा फाटो मोबाइल दुनियाँ किन लगाए, पुरानो मोबाइल यहीँ छोडेर सिमसम्म दुनियाँ नयाँ झिकेर पठाएको मान्छेलाई नायत्रासम्म अर्को त्यो बिग्रेको थियो बनाएर त्यसरी पठाएको, सल्लाहले पठाएको, खुसी भएर गएको मान्छे यस्तो गर्ला भनेर मलाई थाहा सपनामै सोचेको थिइनँ।
हिँड्ने बाटो।
सर यो झोलुङ्गो पुल बन्दैछ यतापट्टि, यतापट्टि त्यो पक्का पुल बनेपछि गाडी त्यो आउँछ, हिउँदामा त घर घरै आउँछ।
ए
तर यता गलत आउनुभयो कि यता आउनुपर्ने थियो।
अनि त सोको नामै त्यतिखेर हामी ठाउँमा जानु त कसरी गलत ठाउँमा जानु?
हेलो, यहाँ आइपुगिसकेँ रोसे घरनिर, म यहाँ रोसे घरनिर आइपुगेछु। ल,
दर्शकवृन्द, उहाँको नै हो श्रीमती विगत केही दिनदेखि हराइराख्नु भएको। हजुरको परिचय भनिदिनु न।
गोपाल नेपाली।
तब श्रीमती हराएको कति दिन भयो?
यो अस्ति शुक्रबार थियो हराएको।
ए हस्, फेरि पनि तपाईँसँग कुरा गर्नेछु।
बन्द गर अब, बन्द गर, बन्द। यतिखेर म कमलामाई नगरपालिका वडा नम्बर 13 स्थित गोपाल परियारको घर आइपुगेको छु, सिन्धुली जिल्ला स्थित। उहाँको श्रीमती केही दिनदेखि बेपत्ता भइसकेपछि उहाँले हामीलाई सम्पर्क गर्नुभएको थियो। मेरो श्रीमती कोहीसँग भागेर जानुभएको हो कि मसँग रिसाएर जानुभएको हो कि भन्ने जिज्ञासासहित उहाँको बालबच्चासहित उहाँ मिडियामा आउनुभएको छ आफ्नो श्रीमतीको खोजीको निम्ति, एउटा बच्चा आमाको खोजीको निम्ति। तपाईँहरूले कहीँ कतै देख्नुभयो भने यो फोटो भएको व्यक्तिलाई कहीँ कतै देख्नुभयो भने हाम्रो नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। किनभने कुनै पनि व्यक्ति आफ्नो राजी खुसीले जहाँ पनि जान पाउँछ, तर यहाँ बालबच्चाको सवाल भएकोले गर्दाखेरि हामीले यो कुरा सोधेका हौँ, तपाईँलाई भनिरहेछौँ। तपाईँलाई श्रीमती फर्केर आउँछ जस्तो लागेको छ?
ऊ बस्दैन भन्छ, मलाई राख्न मन छ।